मनिषा कोइराला चाहिँ यो अभियानमा सामेल हुँदैछन्।
एक्सक्लुसिभली तपाईँले आज खोल्दै हुनुहुन्छ मनिषा कोइराला यो
27 21 गते पत्रकार सम्मेलन गरेर आउँदैछन्, हाम्रा पुर्खाले राखेको देश भनेर सक्रिय रूपमा मनिषा कोइराला आउँदैछन्।
अहिलेको समस्याको मुख्य जड नै 12 बुँदे हो भन्दै नागरिक अगुवाहरू यति बेला साँच्चीकै देशव्यापी रूपमा आन्दोलित भएका छन्। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, पछिल्लो राजनीतिक गतिरोधमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। अहिलेको व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएकै हो त अथवा राजनीतिक सङ्कट गहिरिँदै जाँदा अबको निष्कर्ष के त, अब के निकास निस्केला त? देशव्यापी रूपमा असन्तुष्ट व्यापक भइरहेको बेला साँच्चीकै नेतृत्व बारम्बार चुकिरहेको त छैन? यावत विषयमा आज हामी केन्द्रित हुनेछौँ। वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग साक्षात्कार गर्नेछौँ।
20-50 मान्छे यी कम्युनिस्टका झगडामा मर्छन्। सिकाएको यिनीहरूलाई के छ भने मान्छे मार्न मात्रै सिकाएको छ, बम पड्काउन जानेका छन्, मान्छे मार्न जानेका छन्। अब त्यो जानेको कला त प्रयोग गर्नु पर्यो, माओवादीले त्यही सिकाएको हो। अब त्यो कला प्रयोग गर्दाखेरि एकअर्काको ग्रुपमा यिनीहरूको अफिसमा झगडा चल्छ, यिनीहरूको पैसामा ब्याङ्कमा खाता रोकाएको कुरो चलिसक्यो। त्यसैले के हो भने यो झगडा गाउँसम्म र घरसम्म पुग्छ। धेरै कम्युनिस्टका मान्छे के हो भने मर्न पनि सक्छन्। उनीहरूलाई मान्छे मार्नु भनेको कान्छी औँलाको खेल हो, उनीहरूले गरिआएकै काम हो नि, यो नयाँ गर्नुपर्ने काम होइन। त्यसैले यो सङ्कटले नेपालमा कम्युनिस्ट भन्ने चिज चाहिँ यी गलत तत्त्व रहेछन्, यो गलत तत्त्वलाई विदा गर्नुपर्छ भन्ने यसको सङ्केत हो। यिनीहरूले न नेपालीले आजित भइसक्यो त के अहिले काङ्ग्रेस झन् अर्को छ, अर्को मैले भने यो काङ्ग्रेस पनि 12 बुँदेवाला हो।
कम्युनिस्टबाट नेपाली जनताहरू आजित भइसके, अब कङ्ग्रेसको आगमन खोजिरहेका छन् जनताले।
अब नयाँ संरचना होइन, जाऊ भएर के गर्नु, नेपालमा 40वटा उद्योग बेच्ने त्यही पार्टी हो।
होइन, कङ्ग्रेसले त मौकाको दाउ खोजिरहेको छ नि त्यति बेला, दोधारे अवस्थामा छ कङ्ग्रेस।
ल प्रचण्ड उसको नेपाली काङ्ग्रेसको शेरबहादुर र आर्जु देउपाको सम्पत्ति छानबिन गरौँ त हिसाब आइहाल्छ नि। अब शेरबहादुर देउपाको डडेलधुरामा 7 रोपनी जग्गा र 7वटा बाख्रा मात्रै हुन्। यिनको अहिले सम्पत्ति कहाँबाट आयो? एक एकको सम्पत्ति हेर्नुपर्छ। त्यसैले हामी चाहिँ के भनिरहेका छौँ भने अब यो व्यवस्था असफल भयो, अब नागरिक सरकार बनाऊ, सानो सरकार बनाऊ, नागरिक आयोग बनाऊ। जम्मै राजनीतिकलाई नेपाली जनताले भ्रष्ट भनेका छन्, इमान्दार पनि छन्, तर भ्रष्ट र इमान्दारको बिचमा विभेद भएन। कसी लाउनु पर्यो, अब भ्रष्टलाई नखु जेलतिर पठाइदिनु पर्यो, सेन्ट्रल जेलतिर, अनि इमान्दारलाई चाहिँ इमान्दारको सर्टिफिकेट दिनु पर्यो।
होइन, 70 वर्षभन्दा लामो समयको एउटा लिगेसी बोकेको पार्टीको आस्था जनताको मर्ला र पार्टीप्रतिको आस्था,
होइन, पञ्चायत कति वर्षको थियो, कहाँ गए? जम्मै नेपाली पञ्च थिए, कहाँ गए पञ्चायत गएको भने यी पञ्चायतका महान मान्छे कमल।
जनताले त कङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प कङ्ग्रेस भनिरहेका छन् नि त्यति बेला।
होइन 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 होइन, त्यसरी हुँदैन। हिजो भन्नुहोस् न त्यत्रा सबै आउँछ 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 आउँछ।
खै त नयाँ दलहरूलाई त जनताले मौकै दिएन। हिजो विवेकशील साझा उठ्यो,
होइन होइन होइन, यो व्यवस्था विवेकशील साझा त यो व्यवस्था मान्ने मान्छे हुन्, यो व्यवस्था मान्ने मान्छेबाट हुँदैन। यो व्यवस्था असफल भएपछि व्यवस्था मान्ने पार्टीको के काम हो? भएन। यो व्यवस्था, यो सिस्टम फेल हुँदा नेता पनि फेल हुन्छन्, पार्टी पनि फेल हुन्छ, संविधान फेल हुन्छ, जम्मै फेल हुन्छ। तपाईँको मुटुमा समस्या आएर मान्छे मऱ्यो भने होइन, दिमागले चाहिँ काम गरिरहेछ, फोक्सोले काम गरिरहेछ, खुट्टा चलिरहेछ भन्न पाइयो र जम्मै मर्छ नि। यो सिस्टमले काम गर्न नथाल छोडेपछि पार्टी पनि जान्छन्, जनताले पनि छोड्छन्, जनताले थाहा पाइसके यी नक्कली चिज हुन् भन्ने। त्यसैले अब नेपाली जनता परिवर्तनको सङ्घारमा छन्, इमान्दार मान्छेको खोजीमा छन्। अब नेपालमा नेता विदेशबाट आएको हुँदैन, विदेशमा निर्वाचन बसेको हुँदैन, विदेशबाट दीक्षित भएर आएको हुँदैन। यी 3 करोडभित्रबाट नेपाली जनताले सडकबाटै नेता खोज्नुपर्छ। अब त्यो नेताले मात्रै देश चलाउँछ।
नागरिक आन्दोलनमा राप्रपाको लगानी छ भनेर बाहिर खबर आएको छ नि कुराहरू।
अब राप्रपाको लगानी छैन, हेर्नुहोस्, राप्रपा भेटे आफै खान्छ, आफा संसद सदस्य त बेच्छ, संविधान सभाको सदस्य बेच्छ। र यो नेपालमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता ल्याउने कोही
राप्रपाको एजेन्डा बोकेर तपाईँहरू अगाडि बढ्नु भएको छ भन्ने आरोप छ नि त।
होइन। राप्रपाको एजेन्डा हामीहरूले भने हाम्रो एजेन्डा हो यो। राप्रपा त के हो भने धर्मनिरपेक्षको संविधानवाला हो, गणतन्त्रको संविधानवाला हो, सङ्घीयताको होइन।
होइन, राज संस्था हिन्दू राज्य कायम गर्नुपर्छ भनेको छैन राप्रपाले।
राजतन्त्र त जनतालाई बेकुफ बनाउन, संविधानमा चाहिँ गणतान्त्रिक र धर्मनिरपेक्ष संविधानमा सही गर्ने, अनि मन्त्री भएर उफ्री उफ्री यो विश्वको उत्कृष्ट संविधान, यो संविधानलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ, यो संविधानभन्दा विकल्प छैन भनेर प्रचण्डको मन्त्रीमण्डलमा पनि जाने, खड्ग ओलीको मन्त्रीमण्डलमा पनि जाने, शेरबहादुर देउपाको मन्त्रीमण्डलमा पनि जाने, अनि आएर जनतालाई फेरि झुक्याउने।
यिनके यही झुक्किया कारण हिजो 25 सिट दिएको थियो, नेपालीले 0 बनाइदियो नि, अब फेरि झुक्क्याउन खोज्दैछन्। यिनै हुन् नेपालमा हिन्दू धर्म सिद्ध्याउने, यिनै हुन् नेपालमा सङ्घीयता ल्याउने, सिद्ध्याउने मान्छे कमल थापा।
नेपालमा हिन्दू धर्म सिद्धाउने भनेको राप्रपा भन्दै हुनुहुन्छ तपाईँले।
किन धर्मनिरपेक्ष संविधानमा किन सही गरे? जनतालाई भोट माग्दा चाहिँ हिन्दू राष्ट्र ल्याउँछु भनेर भोट माग्ने, राजा ल्याउँछु भनेर भोट माग्ने, संविधानमा चाहिँ कुनमा सही गर्ने? धर्मनिरपेक्षको संविधान सही गर्ने, गणतन्त्रको संविधान सही गर्ने। यस्ता दोग्ला पनि यी आयाराम र गयाराम, यिनीहरूले त यो आन्दोलन भाँड्दैछन्। नेपाली जनताले सचेत हुनुपर्छ।
होइन, जनता त राप्रपाको पक्षमा पनि त देखे नि त।
यो राप्रपा फालका मान्छे भनेका त राप्रपा फेरि कार्यकर्ता बडा राम्रा छन्, कार्यकर्तामा समस्या छैनन्। कमल थापा भने त यो हरियो साप हो, रुखमा सर र रुख जस्तै देखिन्छ, हेरो खाइदिइहाल्छ। हेर्दाखेरि हिन्दू धर्मको मान्छे देखिन्छ, हेर्दाखेरि राजा ल्याउने कुरो गर्छ, सङ्घीयता खारिज गर्छु भन्छ, तर संविधानमा सही गरेपछि योभन्दा ठुलो चाहिँ खतरा मान्छे, योभन्दा मान्छे जनतालाई घात गर्ने कोही मान्छे छ? अब यस्ता मान्छेबाट नेपाली जनता, यी हरिया सापबाट नेपाली जनता बच्नुपर्छ।
त्यसो भए राप्रपा र नेपालका लागि नेपाली अभियान सँगै अगाडि बढ्न सक्दैन।
जाँदै जाँदैन। हामी त पञ्चायतकालदेखिको सम्पत्ति छानबिन गर्छौँ भन्छ मान्छे।
होइन, जनता त तपाईँहरूको एउटै त हो नि त, राप्रपाले तपाईँहरूलाई साथ दिने
होइन होइन, राप्रपा मान्छे एउटै हुन्, तर नेता खराब हो। नेता खराब छ नि। हिजो कम्युनिस्ट पनि एउटै हुन् नि, केही कम्युनिस्ट तपाईँको प्रचण्डतिर लागे, केही कम्युनिस्ट खड्गौलीतिर लागे, त भाग विभाजन त हुनु पर्यो नि। हामी चाहिँ असल नेपालमा राजा चाहिन्छ र नेपालमा तपाईँको राज संस्था ल्याउने, गणतन्त्र के अरे राजसत्ता समाप्त पार्ने गणतन्त्र कोही ल्याउने हो भने कमल थापा हो। यो राजा धर्म सङ्घीयता भने त यिनको व्यापार हो। त्यो खालका मान्छे नेपाली जनता छन्, त्यो भनिदिएपछि भोट हाल्छन्।
होइन। नेपालमा राज संस्था फर्किन्छु भनेको दिवा सपना देख्नु हो भनेर भन्नुभएको छ नि त नेताहरूले।
होइन होइन, एकछिनलाई भन्नुहोस् न, नेताहरूले भन्नु त स्वाभाविक हो, उनीहरू त यही कामका लागि आएका मान्छे। सिक्किम हुन्छ भन्नु भने चाहिँ मुस्कुराउँछन्। सिक्किममा राजा गएपछि देश गयो नि, अब देश राख्ने हो भने राजा चाहियो।
लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा बिलाउनको लागि महत्त्वपूर्ण भूमिका खेले।
बेलायतमा बिलाउँदा पहिले राजा हटाए, अनि नेपालको जस्तै संविधान सभा बनाऊ, त्यही संविधान सभाले देश विलय गरौँ। यहाँका नेता पनि लेन्डुप दोर्जे जस्तै आएका हुन्, भारतबाटै आए।
होइन, राजाकै पालामा सिक्किम हटेन राष्ट्रको नामबाट।
होइन, राजा हटाएपछि नेपालको ठ्याक्कै मोडल, पहिले राजा थिए, त्यसपछि राजाको विरुद्धमा आन्दोलन गरे, राजा निकाले, राजा निकालेपछि नेपालमा जस्तै संविधान सभा बनाऊ, अनि त्यही संविधान सभाले के हो भने विलय गर्ने पास गरो, एउटा जनमत गरो, जनमत गरेर अधिकांश भारतीयलाई नागरिकता बाँडिसकेको रहेछ नेपालमा जस्तै। नेपालमा पनि ठुलो सङ्ख्यामा 50 लाख मान्छे विदेशी भारतीय र तपाईँको तिब्बतीयनलाई नागरिकता बाँडेको छ। पहिलो संविधान सभाले किन संविधान बनाएन? त्यो संविधान सभा संविधान बनाउन आएको होइन, त्यो सिक्किमीकरणका लागि आएको, तर गर्न सकेन। गर्न नसके फेरि दोस्रोबाट कोसिस गरे, दोस्रोबाट कोसिस गर्दा पनि संविधानले चाहिँ सिक्किम बनाउन सकेन संविधान सभाले। अनि यो संविधान बनो, अब यो संविधानले चाहिँ सिक्किम बनाउँदैछ। किन भन्दाखेरि यो संविधानमा नागरिकताका यति उदार नीति हालियो।
होइन, प्रतिनिधि सभा त विघटन भइसक्यो नि त, अब त अर्कै कोर्समा जाँदैछ नेतृत्व।
होइन, नागरिकता त बाँडिसके नि, संविधान सभाको चुनावभन्दा अगाडि बाँडिसके। तिब्बतियन शरणार्थीलाई दिए, बङ्गलादेशी शरणार्थीलाई दिए, भारतीय 1950को सन्धिको सुविधा लिएर बसेकालाई दिए। नेपाल त चान्चुन फिजी भइसक्यो। अब खालि चाहिँ बाबुराम जस्ता महेन्द्र चौधरी आएर प्रधानमन्त्री हुन मात्रै बाँकी छ। भारतले भन्दैछ अरे त्यस्तो खालको मान्छे ल्याउने भनेर।
होइन, बाबुराम भट्टराईले भन्नुभयो नि त अब हामी देश चलाउँछौँ, अगाडि बढ्छौँ, हाम्रो पालामा विकास सम्भव छ भन्नुभयो।
अब देश त चलाइहाल्यो नि यिनले, हिजो पनि देश चलाएकै हो, उनकी श्रीमतीले चलाउँदै रहेछ नि, उनकी जेठी सासूले के गरे बाबुराम भट्टराईले? यो देशको सबभन्दा ठुली देशद्रोही, 17,000को हत्यारा, यो देशलाई विकासबाट बाधक गर्ने कोही मान्छे हो भने बाबुराम हो। माओवादी सिद्धान्तमा यिनको विश्वास थिएन भने किन 17,000 मान्छे मारे? त्यो सिद्धान्तमा विश्वास थियो भने किन पार्टी छोडेर हिँडे? यी त भारतले जता जता सरुवा गरिदिन्छ त्यतै त्यतै सरुवा भएर जान्छन्। अब अहिले उनले के बुझेका छन् भने अब नेपालमा महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ। अब महेन्द्र चौधरी प्रधानमन्त्री हुनका लागि त तराईवादी पार्टीमा जानु पर्यो। यी अस्थिर मान्छे आफैले बनाए संविधान, यो संविधान काम लाग्दैन भन्छन्। उसमा तपाईँको चाहिँ यो रङ्गशालामा त्यत्रो चाहिँ मान्छेले आएर त्यो पैसा कहाँबाट आयो? हरेक पत्रिकामा फुल पेज विज्ञापन छ, त्यो पार्टी कहाँ गयो? यो बाबुराम भट्टराई भनेको त के हो भने यो ब्याट्री सकिएको रेडियो हो। त्यो ब्याट्रीलाई कहिले अलिकति घाममा तताएपछि फेरि हाल्यो भने 10 मिनट बोलिहाल्छ।
अब इन्डियन ब्याट्री एभरेडी ब्याट्री हालिदिएपछि प्यार प्यार गर्छन्, त्यो ब्याट्री सकेपछि यिनी ठन्डा हुन्छन्। त्यसैले 17,000का हत्याराको यो देशमा आवश्यक छैन।
अब यो समयमा ओली र प्रचण्डको लडाइँले, फेरि म मूलभूत विषयमा प्रवेश गर्न चाहेँ, ओली र प्रचण्डको लडाइँले प्रचण्ड निकै नै गलेको, निकै नै कमजोर भएको अनुभूति धेरैले गरिरहेका छन्। यो अवस्थामा प्रचण्डले विप्लवलाई पनि अलिकति नरमता अपनाएको देखिन्छ। विप्लव, प्रचण्ड र वैद्य मिलेर जान सक्ने सम्भावनाको पनि आकलन गरिएको छ नि बेला।
अब एउटा चाहिँ के छ भने पुष्पकमल दाहाल जेल जानुपर्ने भयो भने यिनले पहिले धेरै अगाडि भन्थे म जङ्गल जान्छु जङ्गल जान्छु भनेका छन् नि, यिनी विप्लवका नेता हुन जान्छन्। तर त्यतिखेर चाहिँ विप्लवको अगाडि ठुलो प्रश्न चिन्ह खडा हुन्छ। यी प्रचण्ड विप्लवका नेता भयो भने विप्लवलाई चलाउने चाहिँ प्रचण्डै रहेछ भन्ने कुरो प्रमाणित हुन्छ। उनी अस्थिर छन्, यिनी जेल पनि जान सक्छन्, यिनी भारत चाहिँ निर्वाचन बस्न सक्दैनन्। अब भारतलाई पनि धेरै ठुला धोका दिए। अब यो धेरै धेरै चाँडो यो कुरो के हो भने भालेपछि चुटिन्छ, यो कुरो खुल्छ, जम्मैका नकाब उत्रिन्छन्। त्यसै अब मलाई त मान्दैन भारतले, किनभने त अहिले चाइनाको लाइनमा छन्।
भारतले विश्वास गर्न छाडिसक्यो प्रचण्डलाई, त्यही भन्दै हुनुहुन्छ।
यी तिनटै देशले के भन्दो रहेछ भने यिनीहरूलाई यी बहुराष्ट्रिय एजेन्ट हुन्, जसले पैसा दियो त्यता हिँडिहाल्छन्। विश्वास गर्छ कसैले त्यस्ता एजेन्टलाई? त्यसैले यो व्यवस्था 12 मुद्देबाट आएका कुरा फेल भए। अब नयाँ कुरा, नयाँ संरचना नेपालले गर्नुपर्छ। हामी नयाँ राज संस्था अधिकारविहीन एकताको प्रदेश होइन, पञ्चायत जस्तो होइन, 47 सालको संविधानभन्दा कम अधिकार, अझ त्यसमा सुधार गर्नुपर्छ।
त्यो भनेको राज संस्था भन्दै हुनुहुन्छ, पञ्चायतको जस्तो राज संस्था।
राजाको जेठो छोरो राजा हुने होइन, संसदले नियुक्ति दिन्छ राजाका छोरा र छोरीमध्ये योग्यलाई, जो पनि हुनसक्छ, छोरो पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। आधुनिक राज संस्था भन्नुहोस् न, जसको परिणाम के हुन्छ? ती राजाका पाँचवटा पाँच तिनवटा छोरा दुईटी छोरी, पाँचैजना आचरणमा बस्छन्, योग्यता हासिल गर्छन्। ए मलाई संसदले राजा नियुक्ति गरिदिन्छ भनेर उनीहरू आचरणमा बस्ने र योग्यता हासिल गर्ने भएको कारणले उनी हुँदैनन्। अब अहिले पहिलो राजा त ज्ञानेन्द्रै हुने हो, किन यो देशलाई भुटान बन्न दिएनन्? 17जना मान्छे मार्दाखेरि देश छोडिदिए, हाँसी हाँसी छोडेर हिँडे। अहिले खड्ग ओलीलाई सत्ता छोड्न यत्रो सङ्कट परेको छ।
अब अहिलेको परिवेशमा खड्क ओली अधिनायकवाद कि राजा ज्ञानेन्द्र अधिनायकवाद भन्ने कुरा आउँछ नि, कुरा उठेको छ नि।
अहिले त अब खड्ग ओली अधिनायकवाद देखे, त्यो त भोलि मूल्याङ्कन गर्छ नेपाली जनताले, राम्रो गरे अधिनायकवादबाट पनि राम्रो परिणाम आउन सक्छ। त्यो त इतिहासको गर्भमा छ यो कुरो। अब खड्ग ओलीजीको उनी पनि काम धन्दामै पैसै कमाउनुमा गए, खालि साला र सालीकै पछाडि लागे, ओम्नीकै पछाडि लागे। र रत्नाकर पनि के हो भने वाल्मीकि भएको थियो नि, रत्नाकर डाकु हो नि पहिले त हो। उनी अब त्यो वाल्मीकि भएर आयो भने नेपाली जनताले मान्छन् फेरि।
प्रधानमन्त्री केपी शर्मा ओली राज संस्थाप्रति नरम छन् भन्ने कुरा पनि उठेको छ नि।
अब त्यो त भविष्यले देखाउला।
राज संस्थाको पक्षमा हुन् प्रधानमन्त्री केपी शर्मा ओली,
अब त्यो सङ्केत त्यस्तो देखिराखेको छ, सङ्केत चाहिँ त्यो गरे भने यिनी महान मान्छे रहेछन्, राजनेतामा हुने गुण। देशलाई के गर्नुपर्छ? नेता चाहिँ पार्टी र आफ्नो फाइदा मात्रै हेर्दो रहेछ, राजनेताले चाहिँ देशको कुरो हेर्दो रहेछ। बीपी भन्नुहोस् त, 17 वर्ष चान्चुन राजाले थुने, उनी जेल 17 वर्ष बसेर निस्किँदा पनि नेपालमा राज संस्था हटो भने देश समाप्त हुन्छ है, राज संस्था चाहिन्छ भने। केशव प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालाले गणतन्त्रको निर्णय गर्ने बित्तिकै म पार्टी छैन, म साधारण सदस्यबाट राजीनामा दिएँ भनेर हिँडे नि। त्यो हो राजनेता। राजनेताले चाहिँ टाढाको कुरो हेर्छ, कतिजना बढी मान्छे कता छन् हेर्दैन। अब राजनेता हुने नहुने खड्ग ओलीको इच्छा हो, इतिहासमा नाम लेखाउने नलेखाउने उहाँको इच्छा हो। तर त्यो बाटो गयो भने नेपाली जनताले एक दिन उनलाई सम्झिन्छन्।
तर ओली त कमजोर प्रधानमन्त्री बन्न पुगे नि त यति बेला।
होइन, कमजोर कसरी, जम्मै उनकै हातमा छ।
शक्तिशाली पार्टीको कमजोर प्रधानमन्त्री,
होइन, अहिले जम्मै उनको हातमा छ। अब संसदमा अविचार हार्ने ठाउँ छैन, संसद छैन, उनी त श्रीतिन भए अहिले हेर्दाखेरि त।
आफ्नै सहकर्मीहरूले उहाँलाई त साथ दिएन नि त।
अब अर्का आयो नि त फेरि, सहकर्मी त आएनन्, अर्का अर्का मान्छे आए, खाली त हुँदैन आखिर।
वामदेव गौतम र प्रचण्डको भेट बाक्लिँदो क्रम छ नि यति बेला, यसले के सङ्केत गर्छ?
अब यिनीहरूको कुरै नगर्नु, यो बहुराष्ट्रिय एजेन्ट हुन्, को कोसित गरेर केही समस्या छैन। यो सबभन्दा ठुलो भ्रष्टाचारी भनेको तपाईँको यो वामदेव, माधव नेपाल, खड्ग ओली र
होइन, वामदेवले निकै नै निर्णायक भूमिका खेल्ने गर्नुहुन्छ नि त।
वामदेवको विषयमा खड्ग ओली, माधव नेपाल र यी प्रदीप नेपालले 51 सालमा खुला मञ्चमा भाषण गरेका छ।
सबभन्दा ठुलो सुन तस्कर, नेपालमा भ्रष्टाचारी संस्थागत गर्ने, योभन्दा खराब मान्छे कोही छैन भने आज नेपालमा त्यो पनि महान मान्छे हुँदा रहेछन्। ए अहिले मन्त्रीबाट निस्किया योगेश भट्टराई र घनश्याम भुसालले खड्ग ओलीलाई यिनी त ठुलो चाहिँ ज्यान मारा हुन्, यिनी त ठुलो भ्रष्टाचारी हुन् भनेर ठुलो चाहिँ गृह मन्त्रालयको गाडीमा भ्रष्टाचार गरे। मदन भण्डारीको हत्याको विषयमा यिनले चाहिँ हत्या होइन चाहिँ दुर्घटना हो भन्न लाए। भ्रष्टाचार नेपालको कम्युनिस्ट पार्टीलाई अमेरिका पोल्टामा हाले भनेर यति ठुलो अभियोग लागेका छन्। तैपनि उसैका मन्त्रीमण्डलमा खाए, उनैलाई यिनले राखिदिए, यिनीहरूको केही पनि छैन।
अहिले प्रधानमन्त्रीको कट्टर विरोधी हुनुभएको छ।
कट्टर विरोधी भएर आएका छन्। यी खान पाए यिनीहरू जय खुट्टा जमाइदिइहाल्छन्, खान पाएनन् भने टाउको काटिदिन्छन्। कम्युनिस्टको नेचरै हो यो। खाना पाउँदाखेरि खुट्टा मेचिदिने, खान नपाएपछि टाउको काट्ने नेचर त देखियो। हिजो महान खड्ग ओली भन्थ्यो नि घनश्याम भुसाल र योगेश भट्टराई, अहिले आएर विरोध गर्न थाले। उनी महान प्रचण्डवाद भएका छन्। अहिले 17,000 मान्छे मार्दा गएनन् नि त। फेरि अनि एमाले यहाँ बसेका थिए नि, यिनीहरू यी दोग्ला चरित्रका यी के हुन् भने अब यी भन्नु न एजेन्ट हुन् न, यी बजारका एजेन्ट। यसको पनि कुनै कुरो गर्न सकिन्छ? यी जहाँ आफूलाई स्वार्थ नजिक देख्छन् त्यही कुरो भन्छन्।
कतिन्जेल रहन्छ यो सङ्कट? टरेर जाने हो कि कुनै विस्फोटको स्वरूप लिन्छ?
अब यो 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 2-3 महिनाभित्रमा यो किनारा लाग्छ। यो 77 भित्रै किनारा लाग्छ। 77 भित्रै नेपालमा परिवर्तन किन यो व्यवस्थै किनारा लाग्छ।
77 भित्र यो सरकार किनारा लाग्छ भन्दै हुनुहुन्छ, 78 के हुन्छ भन्दै हुनुहुन्छ तपाईँ?
78 त पुग्दै पुग्दैन। 78बाट चाहिँ एकदम नेपालका सुन्दर दिन सुरु हुन्छन्।
नेपालमा राज संस्था आउँछ भन्दै हुनुहुन्छ तपाईँ?
राज संस्था आउँछ, यहाँ चाहिँ तपाईँ 10,000 मान्छे थुनामा पर्छन्, आयोग बन्छ, नागरिक सरकार बन्छ, पञ्चायतका अन्तिम हो।
होइन, 2077 नै यो व्यवस्थाको अन्तिम स्वरूप हो भन्दै हुनुहुन्छ, के आधारमा भन्दै हुनुहुन्छ तपाईँ?
अनि नागरिक आयोगले यो देशमा तपाईँको 12 वर्षको बजेट निकाल्छ भ्रष्टाचारबाट। त्यो 12 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरेपछि गरिबी उन्मूलन हुन्छ। हामीसित त्यत्रो योजना छ। एउटै कामले भ्रष्टाचार नियन्त्रण पनि हुन्छ, त्यो भ्रष्टाचारबाट आएको पैसाले गरिबी निवारण पनि हुन्छ। हामीसित विकास गर्ने फर्मुला छन्, कसरी विकास गर्नुपर्छ त्यो हामीलाई थाहा छ। तर अहिले त के हो भने यिनीहरूले देश लुट्ने मात्रै आए। यी गलत तत्त्वलाई तपाईँले ढिकुटीमा चोर राखेपछि सबै ढिकुटीको सामान हराइराख्छ। त्यो ढिकुटीको सामान सुरक्षा गर्ने हो भने त्यो चोरलाई निकालिदिनुहोस् त्यहाँबाट। त्यो गार्डको रूपमा बसेको चोर छ नि, राख्नुहोस्, अनि ढिकुटीको रक्षा त्यसले गर्छ।
तर अहिलेको परिवेशमा नागरिक आन्दोलनमा तपाईँहरूलाई कलाकारको साथ देखिएन नि त, कुनै कलाकारले तपाईँहरूलाई साथ दिएन।
होइन आउँछ। अब हेर्नुहोस् न, यो 27 गते हेर्नुहोस् न, 27 हेर्दै हेर्दै मात्रै जानु।
27 गते को आउँदैछ भनिदिनुहोस्?
27 गते तपाईँ आउनुहोस्, 21 गते 21 गते 21 गते आउनुहोस् त येलो प्यागोडा होटलमा।
नेपालका शीर्ष कलाकारले ल्याउँदै हुनुहुन्छ?
तपाईँ त ठुल्ठुला मान्छे यो आन्दोलनको पछाडि आउँदै अब हेर्नु, अब हेर्दै जानुहोस् न, हेर्दै।
नेपालका शीर्ष कलाकार आउँदै हुनुहुन्छ, दीपक राज गिरी, राजेश हमाल आउँदै हुनुहुन्छ।
मनिषा कोइराला चाहिँ यो अभियानमा सामेल हुँदैछन्।
एक्सक्लुसिभली तपाईँले आज खोल्दै हुनुहुन्छ मनिषा कोइराला यो
27 21 गते पत्रकार सम्मेलन गरेर आउँदैछन्। उद्देश्यको यो आफ्नो कलाकारिता छोडेर यो देश बचाउनुपर्छ, हाम्रा पुर्खाले राखेको देश भनेर सक्रिय रूपमा मनिषा कोइराला आउँदैछन्।
बालकृष्ण न्युपानेको लिडरसिपलाई मनिषा कोइरालाको साथ छ।
त्यो पछि कुरो गरौँ, कसको लिडरसिप पछिको कुरो गरौँला, यो लिडरसिपको कुरो अहिले नगरौँ, पहिले देश बचाउन अनि लिडरसिपको कुरो गरौँला।
मनिषा कोइरालाको तपाईँहरूलाई भरपुर साथ छ यति बेला।
मनिषा कोइरालाले हामीहरूलाई मान्न पनि हामी उनलाई मान्न पनि सक्छौँ। देशका लागि हामीहरूलाई केही चिन्ता छैन, यी पार्टीको जस्तो कुरो होइन, देशको चिन्ताका लागि यो मात्रै शक्ति देख्नुभयो उहाँले, यो देश बचाउने
किन आउनुभयो मनिषा कोइराला तपाईँहरूलाई साथ दिन? नागरिक आन्दोलनबाट नै देश बच्छ भन्ने उहाँले देख्नुभयो।
नागरिक आन्दोलनबाट मात्रै यो देश बच्छ भन्ने कुरो उनको निष्कर्ष भयो। धेरै मान्छे आउँदैछन्, हेर्नु न,
त्यसो भए तपाईँहरूले कति मान्छे उतार्नुहुन्छ अब 27 गते काठमाडौँमा?
अब पचासौँ हजार मान्छे आउँछ 27 गते काठमाडौँमा, पचासौँ हजार।
पचासौँ हजार मान्छे।
म देशभरिका मान्छेलाई भन्छु, पृथ्वीनारायण शाहले गर्दाखेरि यो देश नेपाली हुन पाउनुभयो, अहिले नेपाली भन्न पाइएको छ। तिनको सम्मानका लागि 27 गते 10 बजे रत्नपारमा आइदिनुहोस्। अर्को 63 सालको आन्दोलन पृथ्वीनारायण शाहको शाली तोड्नलाई तोडेर भयो। अब नेपाली जनता उठेर ए पृथ्वीनारायण शाहको शाली तोड्न पाइँदैन, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हामी बचाउँछौँ भन्ने सन्देश दिनका लागि पनि यो देश राजा, प्रजा र सेनाले एकीकरण गरेका देश। अब पनि जनता, राजा र सेनाले फेरि यो देशको रक्षा गर्नुपर्छ। त्यो परिस्थिति आउँदैछ। नभए यी 12 बुँदेवालाले त यो देशलाई लगेर सिक्किम बनाउँछन्। त्यो त घाम जस्तै एकदम प्रष्ट छ। त्यसैले नेपाली जनतालाई म के आह्वान गर्छु भने यो पृथ्वीनारायण शाहको जुन 27 गते हुँदैछ नि, यो देशमा एउटा एकताका लागि ठुलो काम हुँदैछ, यिनको सम्मानका लागि र यी देशद्रोहीलाई देखाउनका लागि तपाईँहरू 50 लाखौँ मान्छे आइदिनुहोस्। जनताले मात्रै यो देश अब बचाउन सक्छ। यो देशका न्यायाधीश अब देश बचाउने हैसियत कोहीसित छ भने नेपाली नागरिकसँग मात्रै छ। त्यसैले 27 गते 10 बजे रत्न पार्कमा आएर हामी पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्छौँ। त्यसपछि हामी भद्रकालीमा भव्य सभा गर्छौँ। यी देशद्रोहीलाई अब लखेट्नुपर्छ, यही दिनबाट अब सुरुवात भयो भनेर। त्यसका लागि कलाकार, विदेशका मान्छे, कस्ता कस्ता मान्छे विदेश छोडेर यहाँ आएका छन् हाम्रो आन्दोलनमा।
तर नेताहरूको साथ छैन तपाईँहरूलाई।
नेता त चाहिने नै होइन हामीहरूलाई। बाह्र विदेशमा निर्वाणमा बसेका नेता हामी एउटा पनि लिँदैनौँ, पञ्चायतमा मन्त्री भएका नेता लिँदैनौँ। अब युवा जनशक्ति, नयाँ जनशक्ति प्रयोग भएका मान्छे हामी प्रयोग गर्दैनौँ, त्यो निर्विवाद हो।
होइन, केशरबहादुर विष्ट पनि लाग्नु भएको छ नि त राजसंस्था ल्याउनको लागि,
केशरबहादुर त उहाँ पञ्चायतमा पनि लाग्नुभयो, त्यसपछि काङ्ग्रेसमा पनि लाग्नुभयो, त्यसपछि गणतन्त्रमा पनि जानुभयो, अनि राजालाई विदा गर्ने मन्त्री पनि हुनुभयो, अनि उहाँकै छोरा हो तपाईँको संविधान सभामा बसेर गणतान्त्रिक संविधान र धर्मनिरपेक्ष संविधानमा सही गर्ने उहाँको व्यापार हो यो।
उहाँ राजसंस्था ल्याउन चाहनुहुन्न।
उहाँको व्यापार हो, जे बोल्दाखेरि पदमा जान पाइन्छ त्यही बोलिदिन्छन्। अहिले नेपाली जनता उयो भन्नुहोस् न, हामी राजमार्गतिरको सडककोमा त्यही पसल हो। गर्मीमा जाँदा तपाईँको चिसो पाइन्छ त्यही पसलमा, जाडोमा जाँदा कफी पाइन्छ। यी सिजन अनुसारका व्यापारी हुन् कमल थापा र अब केपी गुरुङ पनि सायद त्यो चाहिँ 21 गते आउन सक्नुहुन्छ यहाँ।
डाक्टर केबी गुरुङ पनि लाग्नु भएको छ है राजसंस्था ल्याउनको लागि।
तपाईँले नपत्याएका मान्छे आउँछन् त्यहाँ। पत्रकार सम्मेलन गरेर 20-30 जना एक भएर हामी यो एजेन्डामा एक भयौँ, अब नेपाली जनताले हामीलाई साथ दिनुहोस् भनेर सार्वजनिक घोषणा हुँदैछ।
तर पूर्व राजा ज्ञानेन्द्रलाई त ल्याउन सक्नु भएन नि त तपाईँहरूले।
होइन, उनको एउटा के हो भने हामीहरूले राजालाई राजनीतिभन्दा माथि राख्यौँ हामीहरूले। अहिले राजा होइन, हामी हाम्रो मान्यताको विपरीत भयो।
होइन, जनता समक्ष राजा आउनु हुँदैन।
हामी राजालाई राजनीतिभन्दा माथि राख्ने हाम्रो इच्छा भएपछि यो आन्दोलनमा राजा ल्याउनु हुँदैन। आन्दोलनमा राजा आएपछि त नेता भए
होइन, सद्भाव सदिच्छा त हुन्छ नि त, उहाँले त कुनै एकबद्धता जनाउनु भएन।
होइन, समय आएपछि एकबद्ध जनाउनुहुन्छ। अब यो देशमा राजालाई, यो देश होइन, नेपाली जनतालाई राजा चाहियो। तपाईँ सिक्किम हुनबाट बच्नु छ, राजा ल्याउनुहोस्। अफगानिस्तानबाट हुन बच्नु छ, राजा ल्याउनुहोस्। बेलायतमा बिदा गरे राजाका सन्तान किन खोजेर ल्याए, अहिलेसम्म किन राखे? र जति जति राज संस्था भएका देश छन् त्यो देश विकसित छ। र बिगारेकै यो देशमा भने पञ्चले राजालाई नेता बनाए, जय राजा भनौँ, जम्पिङ बोर्ड बनाए, अनि पञ्चायत गएका भोलिपल्टै बहुदलवादी भए। यस्ता गलत मान्छेको साथ लिएका कारणले राजाले धोका पाए। यी जति चाटुकार पञ्च छन् नि, यो राजा मानेको होइन रहेछ, पदका लागि माने रहेछ, पैसाका लागि मागेर रहेछ। पञ्चायत जाने बित्तिकै यिनीहरू चाहिँ बहुदलवादी भए, सिद्धान्त भइरहेछ नि। राजाको गृहमन्त्री कमल थापा पुष्पकमल दाहालको मन्त्री हुनु, उप प्रधानमन्त्री हुन गयो, तपाईँको खड्गवलीको उप प्रधानमन्त्री हुन गयो, तपाईँको शेरबहादुर देउपाको उप प्रधानमन्त्री हो। त्यस्ता मान्छेलाई विश्वास गर्ने दोग्ला मान्छे। भारतमा एउटा कहावत छ, आयाराम गयाराम, यी त आयाराम गयाराम हुन्। योभन्दा बाहेक धेरै ठुल्ठुला मान्छे छन् यो देशमा। 3 करोड हो नेपाली। त्यसैले हामी यी बजारमा देखिएका राजनीतिज्ञलाई एउटा पनि ल्याउँदैनौँ। यी असफल मान्छे हुन्, आउन पनि लायो हामी निषेध गर्छौँ, निषेध गर्छौँ।
आउन चाहेको खण्डमा पनि तपाईँहरूले निषेध गर्नुहुन्छ।
असफल मान्छेलाई ल्याएर आन्दोलन सफल हुन्छ?
होइन, प्रचण्ड आएको खण्डमा पनि हामीले उसलाई बोलाउँछ भनेर भन्नुभयो नि त तपाईँले।
आन्दोलनमा आए स्वागत गर्छौँ, तर हामी नेतृत्व दिँदैनौँ। आन्दोलन त कमल थापा पनि ल मैले गल्ती गरेँ भनेर जुलुस लाउन आऊ, झन्डा बोकेर आऊ, नेपालको झन्डा, तर पार्टीको झन्डा बोक्नु पाउँदैनौँ। माधव नेपाल पनि मैले गल्ती गरेँ, पृथ्वीनारायण शाह त महान देश रहेछन्, यो 12 बुँदे दिल्ली सम्झौताले यहाँको व्यवस्था असफल भयो, नारा लाऊ। तर यहाँ आएर फेरि बच्छु भन्ने त हामी आयोग चाहिँ बनाउँछौँ, छानबिन चाहिँ गर्छौँ, तिमीलाई भ्रष्टाचार गरेको छ भने ठेगान लाउँछौँ। त्यसैले हामीले पञ्चायत कालदेखि भनेका छौँ, जानी बुझी भन्दैछौँ हामी। यी जे आयो त्यही जय भनेर खाने चिजलाई जबसम्म हामी समाप्त पार्दैनौँ यो देशको दुर्दशा भइरहेको छ। यिनीहरूको सिद्धान्त होइन रहेछ नि, खालि अवसर। त्यसैले अहिले पनि यिनीहरूले भनेका छन् भ्रष्टाचार छानबिन गरौँ भन्दैनन्। यिनको 25 जना संसद त्यो संविधान सभाका सदस्य कतिमा बेचेको छ त्यो हामीलाई थाहा छ, कहाँ कहाँबाट पैसा आएको छ त्यो पनि हामीलाई थाहा छ, त्यो पैसा कहाँ लगानी भएको छ त्यो पनि हामीलाई थाहा छ।
तर नेकपाको आन्दोलनले राज संस्थाको पक्ष पोषण गर्नेहरू गले भनेर बाहिर खबर आयो नि।
होइन होइन, गले होइनन्, हेर्दै जान्नुहोस् न।
अहिले चाहिँ हामीले किन गर्ने, हेरौँ न यिनीहरूकै जात्रा, होइन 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 जात्रा हेरौँ न, होइन होइन जात्रा हेरौँ न, हेर्दै जाउँ न यिनीहरूकै।
राजावादीहरूको ब्यानर पनि च्यातियो, जलाइयो,
हामीहरूले गर्ने काम यिनीहरूले गरिदिएका छन् त हामीलाई किन दुःख? यो संविधान सिद्ध्याइदिनु थियो हामीहरूले। खड्गजीले आधी काटिदिए, धन्यवाद उहाँलाई। कुचाले बढार्नु पर्ने हावा धुलो हावाले उडाइदियो, राम्रो भयो नि हामीहरूलाई त। त्यसैले हामी 27 गते सशक्त गर्दैछौँ, देशभरि हुँदैछ यो फेरि होइन, त्यसपछि सुरुवात हुनसक्छ।
निर्णायक आन्दोलन बन्छ भन्दै हुनुहुन्छ।
त्यसै दिनमा हामी के हो भने निर्णायकमा त्यो पृथ्वीनारायण शाहको सम्मानका लागि गर्छौँ र हाम्रो शक्ति प्रदर्शन गर्छौँ। त्यस दिन पोखरा पनि हुँदैछ, त्यस दिन तपाईँको चाहिँ झापामा पनि हुँदैछ, त्यस दिन तपाईँको वीरगन्जमा भैरवामा हुँदैछ, देशभरिमा हुँदैछ। हामी अहिले के हो भने मान्छे समेट्ने र सङ्गठनको प्रक्रियामा छौँ। यिनीहरूको जस्तो दैनिक चाहिँ रक्सी र मासु खुवाएर गाडी चढाएर ल्याउने पैसा मान्छे हामीसित पैसा छैन। हामी त के हो भने मान्छेलाई आह्वान गर्ने हुन्, ल्याउने हुन्।
तर देशको दूर दराजलाई तपाईँहरूको अभियानले छोएन नि त।
छुन्छ जुम्लामा जुलुस लाग्यो, होइन होइन तपाईँको 46 सालको नारा जुलुस आन्दोलन र 63 सालको आन्दोलन जुम्लामा भएको थिएन।
कर्णालीका पहाडदेखि लिएर तराईका दुर्गम भागमा तपाईँहरू जान सक्नु भएन नि।
अहिले जुम्लामा दूर दरारका देशमा राजा चाहियो भनेर मान्छेले झन्डा लिएर निस्के, यति ठुलो आन्दोलन भएको छ। तर समस्या के छ भने यी संस्कारी सञ्चार माध्यमले दिँदैनन्। यी ठुल्ठुला पत्रकार त जम्मै चाहिँ भारतीय दूतावासको पैसा खाने पत्रकार छन्।
पूर्वको ताप्ले डडेलधुरा, पश्चिमको कालीकोट छुन सक्छ?
डडेलधुरासम्म भएको छ, छुन सक्छ। डडेलधुरामा आन्दोलन भयो, हेर्दै मात्रै जानुहोस् न। यो अहिले अलिकति जाडो छ, सिजन पनि नेपालको आन्दोलित सिजन छैन। प्रचण्डले त देश बेचेका पैसा छ, ब्याङ्क लुटेका पैसा छ, वाइट बडी खाएको पैसा छ, एनसेल खाएको पैसा छ। यो पैसाको प्रदर्शन हो, मान्छेको प्रदर्शन होइन। हामी चाहिँ नेपाली नागरिकको प्रदर्शन गराउँछौँ। त्यसैले अब नेपाल परिवर्तनको सङ्घारमा आयो। एकचोटि नेपाली जनताले फेरि त्याग गर्ने बेला आयो। यो त्याग शान्तिपूर्ण हुन्छ, हामी अशान्तिमा विश्वास गर्दैनौँ। जब नेपाली जनता शान्तिपूर्ण रूपमा सडकमा आउँछन्, यी जताबाट आए त्यतै जान्छन्।
ठिक छ, अन्तिम भागमा छौँ। जाँदा जाँदै अहिलेको परिस्थितिलाई निहालेर संक्षिप्तमा समराइज गरिदिनुहोस्, विश्व दुनियाँका दर्शकलाई के भन्नुहुन्छ?
अब एउटा के छ भने मैले छोटकरीमा भन्दा अघि पनि मैले निवेदन गरेँ, 12 बुँदे दिल्ली सम्झौता असफल भयो। झिक्दे गाँड भनेको थप्दे गाँड, गलगाँड आए। अब यो गलगाँड नेपाली जनताले फ्याँक्नुपर्छ। त्यसका लागि अब अहिलेसम्म राजनीतिक पार्टी र नेताले गरेको आन्दोलन 7 सालदेखि राजनीतिक पार्टीलाई फाइदा भयो, नेतालाई फाइदा भयो, जनतालाई केही भएन, देशलाई केही भएन। अब हामी नयाँ प्रयोग गर्दैछौँ। अबको आन्दोलन नागरिकले गर्ने, यसको नेतृत्व नागरिक गर्छ। हरेक नागरिक यसका नेता। नागरिकले गरेको आन्दोलन सफल भएपछि चाहिँ त्यो नागरिकलाई फाइदा हुन्छ र देशलाई फाइदा हुन्छ। त्यसैले राजनीतिक पार्टी र नेताले गर्ने आन्दोलन नेपालमा असफल भयो। यस्तो आन्दोलन संसारमा चाहिँ तपाईँको नागरिकले गरेका आन्दोलनबाट तपाईँको परिवर्तन भएको संसारमा धेरै घटना छन्। अब हामी नागरिकलाई उठाएर नागरिकको स्तरबाट शान्तिपूर्ण आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनको हामीहरूले खाका परिणाम पछि हुने खाका पनि बतायौँ। 10 जना मन्त्री, 100 जना संसद, एउटा राजनीतिक अधिकार प्रयोग गर्न नपाउने संसदले नियुक्ति गरेको राजा, अनि त्यहाँबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद सदस्य मन्त्री हुन नपाउने, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको मान्छेको एकचोटि सम्पत्ति छानबिन। त्यति भएपछि यो देश स्वर्ग हुन्छ। त्यति हुँदाखेरि 80% पैसा चाहिँ हामी विकासमा लाउन सक्छौँ, 20% पैसाले सामान्य खर्च चल्छ। जब 80% पैसा विकासमा लाग्छ अनि विकास हुन्छ नेपाल। अहिले 83% पैसा यी सेता हात्ती पाल्नमा खर्च छ। यो व्यवस्था जति राख्नुहुन्छ विकास भन्ने त एका देशको कथा हुन्छ, जुन अहिलेसम्म तपाईँले भोगिसक्नुभयो। जति नेपालमा भएका विकास छन् पञ्चायतकालकै विकास छन्, 46 सालदेखिका बहुदलीय व्यवस्थाका काल र गणतान्त्रिक कालमा नेताको विकास बाहेक देश र जनताको विकास नभएको हुनाले
प्रधानमन्त्री ओलीले भने चाहिँ देशको विकास हुँदैन अब।
खोइ त भएको देखाउनुभयो त। मलाई एउटै मात्रै तपाईँ सोधिदिनु होला, काङ्ग्रेस र कम्युनिस्ट कहाँ गएर अहिले यो कोरोनाको महामारी छ नि, एउटा हस्पिटल 46 साल यता बनाएको देखाइदिनुहोस् मलाई। एउटा शिलान्यास सजिलो छ शिलान्यास गर्न त, दुईटा इँटा एक पाउ सिमेन्टी।
होइन, 300 भन्दा बढी अस्पताल त शिलान्यास भइसक्यो नि।
मन्त्रीजीलाई दुईटा सल्लाह दिन चाहन्छु, चन्द्रमामा बसोबास गर्ने भनेर यहाँ एउटा अड्डा खोल्नुहोस्, र दुईटा इँटा र एक पाउ सिमेन्टीले शिलान्यास गरिदिनुहोस्। शिलान्यासले केही हुनेवाला छैन, उद्घाटन चाहिँ गरेर देखाइदिनुहोस्।
होइन, हरेक भौतिक संरचनाको सुरुवात भनेको शिलान्यासबाट हुँदैन र?
शिलान्यास गरेको पुरा त गर्नुहोस्। शिलान्यास गरेर त कति मालुम चाहिँ कति वर्ष भयो शिलान्यास गरे? 31 वर्ष आयो पानी मेलम्ची। यो त झुक्दालाई झुक्क्याउँदैछ नि यिनीहरू।
एक वर्षको म्याद दिनुभएको छ,
औ कति हो हेर्दै जानु कति वर्ष भयो म्याद। 47 सालमा कृष्णप्रसाद भट्टराईले खुला मञ्चमा मलाई भोट दिएर चुनाव जिताउनुहोस् काठमाडौँका जनताले, म मेलम्चीको पानी ल्याएर काठमाडौँको सडक धोइदिन्छु भनेको थियो। यो त दुहुनो गाई हो, दुहुनो कम्युनिस्ट र काङ्ग्रेसको। एक दिन यसका पनि हिसाब किताब निकाल्नुपर्छ। एउटा ठुलो आयोजना बनो, बाहिरी रिङ रोड कहाँ गयो, फास्ट्याग कहाँ गयो, बाहिर त्यो निजगढ एयरपोर्ट कहाँ गयो, एउटा बने। गफ त जे हाँके पनि हुन्छ, उही घर घरमा ग्यास, घर घरमा खाने, सुत्ती सुत्ती खाना पुर्याइदिन्छन्। चाइनाको रेल कहाँ गयो? काठमाडौँ पोखरा, पोखरा बागलुङ, बागलुङबाट पर्वतमा त उतै हुन्छ स्टेसन। पानी जहाज कहाँ गयो? टिकट काट्नुहोस्, टिकट टिकट फलाना दिन। यी गफाडीले देश बन्दैन, कमेडियनले देश बन्दैन। यी विदेशीका दूत बनेरका एजेन्ट बनेर आएका कारणले यो देशको यो अवस्था भएको छ। अबको नेता यही भूमिको खोज्नुपर्छ। त्यसका लागि हामीहरूलाई नेपाली जनताले सहयोग गर्नुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, यो देश बचाउन आएका, भ्रष्टाचार नियन्त्रण गर्न आएका। मैले बाहिर बसेर टनकपुरदेखि मुद्दा गरेँ, नागरिकता यो देशमा एक दर्जन मुद्दा गरेँ, अहिलेसम्म जोगाएको छु। तर अब म निष्कर्ष के पुगेँ भने अब नेपाली जनतै न्यायाधीश हौँ। म नेपाली जनतालाई न्यायाधीशकामा अनुरोध गर्दैछु, अब यो देश बचाउनलाई सहयोग गरिदिनुहोस्। हामी पैसा कमाउन आएका होइनौँ, हामी आफन्तलाई एउटा नियुक्ति दिँदैनौँ बिना पैसा।
बिना पैसा काम गर्नुहुन्छ तपाईँहरू।
म भन्दैछु त, म बिना पैसा मेरो मैले पाउने काम गरेर जनताले पत्याए पाउने तलब भत्ता त्यो गरिबको निवारण छ नि, त्यो गरिबलाई त्यो भ्रष्टाचारबाट आएको पैसा हाल्ने गरिबी निवारण कोषमा हालिन्छ।
कसैले आर्थिक सहयोग दिन चाहन्छ भने पनि त्यसलाई स्वीकार्नुहुन्न तपाईँहरू,
आर्थिक सहयोग देशका लागि स्वीकार्छौँ, देशका लागि स्वीकार, व्यक्तिगत रूपमा स्वीकार्दैनौँ।
व्यक्तिगत रूपमा स्वीकार्नुहुन्न।
जसले दिन जान्छ त्यो गरिब निवारण कोषमा दे। पहिले यो देशमा गरिबलाई कति दुःख छ मलाई थाहा छ। 23% गरिब जनताले खान पाएको छैन, लाउन पाएको छैन, सिटामोल खान पाएको छैन, पढ्न पाएको छैन। पहिले त उकाछौँ न, ती नेपाली नागरिक होइनन्, तिनको यो देश होइन। यी भ्रष्टाचारीबाट जफत गरेछन् भने जम्मै गरिबी निवारणमा खर्च हुन्छ, त्यो हामी गर्छौँ। हामी व्यावसायिक राजनीति होइन, यिनीहरूको त व्यवसाय हो। राजनीति भएन भने मर्छन्, खान पाउँदैनन्, हामीलाई त्यो समस्या छैन। त्यसैले एकचोटि अब नेपाली जनता यो देशका लागि सडकमा आइदिनुहोस्। आउँदा सन्ततिको अनुहार हेरेर यो देश रहेन भने तपाईँको सन्ततिले कति दुःख पाउँछ कल्पना गरेर एकचोटि सडकमा आइदिनका लागि म हार्दिक अनुरोध गर्छु। र फेरि अन्तिममा 27 गते 10 बजे जसले यो देश नामाकरण गरेर हामीहरूलाई नेपाली भन्न दियो, तिनको सम्मानका लागि र यिनीहरूलाई देखाउनका लागि हामी बृहत रूपमा प्रदर्शन गर्दैछौँ। त्यो प्रदर्शनमा आएर सहभागिताका लागि म चुलै निम्तो दिन्छु जम्मै नेपाली जनतालाई।
हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।